नमस्कार अनि स्वागत छ नाइस न्युज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। आज बडा दशैंको छैटौँ दिन घर घरमा कात्यायनी माताको पूजा आराधना। कात्यायनीको पूजा गरेमा रोग, शोक, भय, दुःख, दरिद्र जस्ता सङ्कट नाश हुने धार्मिक विश्वास। दशैं मनाउनका लागि काठमाडौँ उपत्यकाबाट झन्डै 18 लाख भन्दा बढी यात्रु बाहिरिए। नागढुङ्गा क्षेत्र लगायतका नाकामा गाडीको जामलाई मध्यनजर गर्दै प्रहरी निरीक्षकको नेतृत्वमा ट्राफिक व्यवस्थापन। नयाँ संविधानले सबैको अधिकार प्रत्याभूत गरेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाको भनाई। समाजमा हुने कुरीति विसङ्गतिलाई समाज रूपान्तरणका साथ हटाउनु पर्ने जिकिर। कालोबजारी र गुणस्तरहीन वस्तुको बिक्री वितरण गर्नेलाई हुने कारबाहीको दायरा बढाउनु पर्ने सामान्य प्रशासन मन्त्री पण्डितको भनाई। उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्नेलाई कारबाही गर्न बलियो कानुन बनाउनु पर्नेमा जोड। र भुटानमा साफ खेल्ने महिला टिमको विदाई। अब न्युज अपडेट विस्तारमा। बडा दशैं अन्तर्गत नवरात्रको छैटौँ दिन आज घर घरमा कात्यायनी माताको पूजा गरिँदैछ।
यस दिन कात्यायनी भगवतीको पूजा गरेमा रोग, शोक, भय, दुःख, दरिद्र जस्ता सङ्कट नाश हुने धार्मिक विश्वास छ। बिहानैदेखि देशका विभिन्न शक्तिपीठमा भक्तजनको भिड लागेको छ। काठमाडौँ उपत्यकामा गुह्येश्वरी, दक्षिणकाली, कालिकास्थान, मैतीदेवी, इन्द्रायणी, तलेजु भवानी, विजेश्वरी, शोभा भगवती, नक्साल भगवती, भद्रकाली लगायतका देशभरका शक्तिपीठमा पूजा आराधना गरिएको छ। दशैंमा 9 दिनसम्म शक्तिपीठ तथा दशैं घरमा पूजा अर्चनासहित दुर्गा भगवतीको स्तूप पाठ गरिन्छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चण्डघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्री देवीको पूजा गरी दशैंमा शक्ति पूजा गर्ने प्रचलन छ।
दशैं मनाउनका लागि काठमाडौँ उपत्यकाबाट झन्डै 18 लाख भन्दा बढी यात्रु बाहिरिएका छन्।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार यही असोज 5 गतेदेखि शुक्रबार बिहानसम्म 18 लाखभन्दा बढी यात्रु बाहिरिएको जनाइएको छ। शनिबारबाट फुलपाती सुरु हुने भएकाले यो संख्या शुक्रबार र शनिबार निकै बढ्ने अनुमान गरिएको छ। नागढुङ्गा क्षेत्र लगायतका नाकामा गाडीको जामलाई मध्यनजर गरी प्रहरी निरीक्षककै नेतृत्वमा ट्राफिक व्यवस्थापन मिलाइएको महाशाखाले जनाएको छ। चाडबाडमा बढी भाडा लिने र यात्रुलाई दुःख दिनेको निगरानी र कारबाहीका लागि सादा पोसाकमा प्रहरी परिचालन गरिएको छ। यता सवारी चालकहरूले पनि यातायात कम्पनीको नियमानुसार नै सिटभन्दा बढी यात्रु नराखी यात्रा गराइएको बताएका छन्। तर यात्रुहरूले आफूहरूले घर जान गाडी नै नपाएको र भएको गाडीमा पनि निकै कष्टपूर्ण यात्रा गर्न बाध्य भएको गुनासो गरेका छन्। दशैं मनाउन काठमाडौँबाट विभिन्न जिल्लामा जाने क्रममा यात्रुहरू चर्को भाडा तिर्न बाध्य भएका छन्। कतिपय सवारीका चालकले सरकारले तोके भन्दा दोब्बर भाडा उठाएर यात्रु ओसार पसार गरेका र कतिपय टिकट काउन्टरबाटै पनि बढी भाडा असुलिएको पाइएको छ।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कालो बजारी र गुणस्तरहीन वस्तुको बिक्री वितरण गर्नेलाई हुने कारबाहीको दायरा बढाउनु पर्ने बताउनु भएको छ।
सञ्चार केन्द्र नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा उहाँले कालो बजारी र गुणस्तरहीन वस्तुको बिक्री वितरण गर्नेलाई हुने कारबाही कमजोर हुँदा दोषीहरू उम्किने गरेको भन्दै कारबाहीको दायरा बढाउनु पर्ने बताउनु भएको हो। उहाँले चाडपर्वमा अनुगमन गर्न कर्मचारीहरू बिदामा पनि खटाइएको बताउनुभयो। त्यस्तै मन्त्री पण्डितले गुणस्तरहीन वस्तु उत्पादन गर्ने उद्योगहरूलाई नै बन्द गर्नुपर्ने समेत बताउनुभयो। बाहिरबाट आयात गरिने वस्तुहरूको पनि गुणस्तर जाँच गरिसकेपछि मात्र नेपालमा भित्राउनु पर्ने उहाँको भनाइ छ।
हामीले गुणस्तरहीन उत्पादन भइरहेको छ भने उत्पादनमाथि नै प्रतिबन्ध लाउनुपर्छ, जसले गर्दाखेरि उत्पादनमाथि प्रतिबन्ध लाग्यो गुणस्तरहीन चिजमा भन्ने हो भने त्यो बजारमा प्रवेश पाउँदैन। त्यसकारण बजारमा प्रवेश नपाउने भएकोले गर्दा उपभोक्ताको घरमा पुग्दैन, उपभोक्ताको हातमा पुग्दैन। अर्कोतर्फ के हो भन्दाखेरि हामी आयात गर्छौँ। आयात गर्दाखेरि आयातित वस्तुहरू चाहिँ गुणस्तरीय छ कि छैन, त्यसकारण यदि छैनन् भने त्यो बिन्दुबाट नै कुनै पनि कारणले प्रवेश दिनु हुँदैन। न चोर बाटोबाट आएका चिजहरू थोरै मात्रै हुन सक्छन्। त्यस कारणले गर्दाखेरि उत्पादन र आयातमै गुणस्तरीयतालाई र त्यसको चाहिँ कति अवधि हो त्यसलाई पनि पूर्ण रूपमा चाहिँ कडाइ गर्यो भने नै बजारमा पुग्ने कुरामा कमी आउँछ, एउटा पाटो हो। अर्को पाटो के हो भने अलिअलि चाहिँ उपभोक्ताले पनि म यो कुरा किन्दिनँ, गुणस्तरीय छैन भने किन्दिनँ पनि भन्नु पर्यो। अर्को कुरा जसले बेचिरहेको छ सूचना दिएर दण्डित पनि गर्नुपर्छ। हाम्रो दण्ड व्यवस्था पनि अलिक कमजोर छ। किन भन्दाखेरि पक्रेर ल्याएपछि थरथर काम्दै अलिअलि दण्ड गर्यो, अनि अलिअलि दण्ड गरिसकेपछि अलि पर पुगेपछि कानुनी रूपमा पनि त्यो पनि चाहिँ फिर्ता पाउने स्थितिले गर्दाखेरि अनि उनीहरूकै उल्टो मनोबल चाहिँ बढेको स्थिति हुन्छ। त्यसकारण मलाई त के लाग्छ भने जहाँ पक्राउ पर्छन् त्यो टोलीलाई स्पोटमै दण्डित गर्ने अधिकार दियौँ र यदि गलत भएको छ भने फिर्ता मात्रै पाउने।
अन्तर्क्रिया कार्यक्रममा काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले निरन्तर रूपमा बजारको अनुगमन भए पनि पर्याप्त नभएको बताउनुभयो। दाहालले चाडपर्व लगायत अन्य दिनमा पनि कालो बजारी र गुणस्तरहीन वस्तु बिक्री वितरण गर्नेमाथि अनुगमन भइरहेको जानकारी दिनुभयो।
हाम्रो अनुगमनको जुन प्रक्रिया छ, यो अनुगमनको प्रक्रिया निरन्तर चलिरहेको छ र यसमा विशेष गरी पछिल्लो कानुनले अब यो वाणिज्य विभाग र स्थानीय निकायलाई बढी सशक्त बनाएको स्थिति छ र त्यो हिसाबमा स्थानीय निकायको तहबाट पनि अनुगमनका कार्यहरू भइरहेको छ। र अहिले विशेष गरी पछिल्लो समयमा म प्रमुख जिल्ला अधिकारी भएर आइसकेपछि एउटा संयन्त्र हामीले निर्माण गरेका छौँ। त्यसमा चाहिँ खाद्य गुणस्तर नियन्त्रण विभाग, त्यसपछि तपाईँको नापतोल, यो वाणिज्य विभाग र यो सिडिओ कार्यालय लगायतको एउटा संयन्त्र हामीले बनाएका छौँ र वाणिज्य विभागको समन्वयमा हामीले अनुगमन कार्य गर्ने कार्यलाई हामीले जारी राखेका छौँ। र जहाँसम्म यो अनुगमनमा चाहिँ अलिकति अखाद्य वस्तुको कुराहरू आए, मूल्य अति अति मूल्य वृद्धि भयो भन्ने कुराहरू आए, वास्तवमा पब्लिकको गुनासो यो रहेकै छ। तर पनि अब नियामक निकायहरूले जुन प्रयास गरिरहेका छन्, यो एउटा यसलाई अलिकति म सञ्चार माध्यमका साथीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने केही नभएको होइन, धेरै भएको छ, तर जनताहरूले अनुभूत गर्ने खालको स्पष्ट जति जुन हुनुपर्थ्यो त्यो नभएको कुरा चाहिँ हो।
उहाँले कालोबजारी र गुणस्तरहीन वस्तु बिक्री वितरण गर्दै उपभोक्ताको स्वास्थ्यमाथि खेलबाड गर्नेलाई कारबाही गर्न बलियो कानुन बनाउनु पर्नेमा जोड दिनुभएको छ।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले नयाँ संविधानले सबैको अधिकार प्रत्याभूत गरेको बताउनु भएको छ। विश्व मानसिक स्वास्थ्य दिवसका अवसरमा विभिन्न सङ्घ संस्थाले शुक्रबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा पिछडिएका सबैको अधिकार संविधानले सुनिश्चित गरेको बताउनु भएको हो। उहाँले संविधान अनुसार बनेका कानुनहरूको कार्यान्वयनमा सरकार गम्भीर रहेको धारणा पनि राख्नुभयो। उहाँले संघीयताको मर्म अनुसार तिनै तहसँग नबाजिने गरी कानुन निर्माण भएको र केही कानुन संशोधनको प्रक्रियामा रहेको जानकारी दिनुभयो। उहाँले इमान्दारिताका साथ कानुन निर्माणमा सरकार लागेको पनि बताउनुभयो। मन्त्री थापाले समाजमा हुने कुरीति विसङ्गतिलाई समाज रूपान्तरणका साथ हटाउनु पर्ने जिकिर गर्नुभयो।
हामीले जुन अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जारी भइसकेपछि महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, अपाङ्गताको क्षेत्रमा, ज्येष्ठ नागरिकहरूको क्षेत्रमा धेरै अधिकारहरू मौलिक हकमै हामी व्यवस्था गरेका छौँ र ती मौलिक हकमा व्यवस्था भएका विषयहरूलाई कसरी ऐन कानुनमा त्यसलाई व्यवस्थापन गर्ने र जनताले अनुभूति हुने किसिमबाट त्यसलाई चाहिँ कसरी कार्यान्वयनमा लैजाने भन्ने बारेमा सरकार अत्यन्तै सचेत छ र यसबारेमा नीति नियम कानुनहरू बनाउने कामहरू पनि भइरहेको स्थिति छ। र हामीले यो वर्षमा मात्रै पनि हामीले झन्डै 300वटा कानुनहरू खास गरी यो सङ्घीयताको मर्म अनुसार त्यसलाई चाहिँ कार्यान्वयन हुने किसिमबाट सङ्घीयताको मर्म अनुसार संविधानसँग संविधानको मर्म अनुसार कानुनहरू बनाउने, कतिपय नयाँ कानुन बनाउने, कतिपय चाहिँ संशोधन पुरानालाई संशोधन गर्ने काम पनि गरेका छौँ। हामीले महिला बालबालिका मन्त्रालयको तर्फबाट पनि अपाङ्गताको क्षेत्रमा भएका ज्येष्ठ नागरिक र बालबालिका सम्बन्धी ऐनहरूलाई हामीले नयाँ कानुन बनाउने कामहरू हामीले यो वर्ष गरिसकेका छौँ।
कार्यक्रममा मानसिक स्वास्थ्यको जनचेतना फैलाउने काममा लागेका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। राष्ट्रिय मानव अधिकार आयोगले तत्कालीन सभामुख कृष्णबहादुर महरा र रोशनी शाहीबीच भएको घटनाका बारेमा 3 सदस्यीय अनुगमन टोली गठन गरेको छ। असोज 12 गते राति महराले शाहीलाई बलात्कार गरेको भनेर शाहीले सञ्चार माध्यमलाई बताएकी थिइन्। उनले उक्त घटना भएको राति नेपाल प्रहरीको 100मा फोन गरेर जानकारी समेत गराएकी थिइन्। उक्त घटनापछि महराले सभामुखबाट राजीनामा दिइसकेका छन्। शाहीले कुनै घटना नभएको भन्दै प्रहरीमा जाहेरी दिएकी छिन्। उनले कुरा किन फेरिन् भनेर सञ्चार माध्यमहरूमा विश्लेषण आउन थालेपछि राष्ट्रिय मानव अधिकार आयोगले अनुगमन टोली गठन गरेको छ। आयोगले उक्त घटना अनुसन्धान सम्बन्धमा नेपाल प्रहरीले हालसम्म गरेको काम कारबाही तथा पीडित र सम्बन्धित पत्रकारको सुरक्षा सम्बन्धमा भएका व्यवस्था बारेमा पत्राचार गरी जानकारी मागेको छ। घटना अनुसन्धानका विविध पक्षका सम्बन्धमा सूक्ष्म अनुगमन गरी प्रतिवेदन पेश गर्न आयोगका निर्देशकको नेतृत्वमा 3 सदस्यीय उच्चस्तरीय अनुगमन टोली गठन गरेको प्रेस विज्ञप्ति मार्फत जानकारी गराइएको छ। अनलाइन पत्रकार सङ्घले तत्कालीन सभामुख कृष्णबहादुर महराको समाचारको विषयलाई लिएर हाम्रा कुरा डटकमका प्रधान सम्पादक तथा नेपाल प्रेस युनियनका महासचिव अजय बाबु शिवाकोटीलाई आएको सुरक्षा थ्रेटप्रति ध्यानाकर्षण जनाएको छ।
संघका अध्यक्ष शिवप्रसाद सत्यालले विज्ञप्ति जारी गरी प्रकाशित समाचारप्रति गुनासो वा असहमति भए त्यस उप वैधानिक बाटो रोज्ने विकल्प हुँदाहुँदै गुण्डा राज शैलीमा सुरक्षा थ्रेट दिनु अशोभनीय कार्य र आफैमा निन्दनीय रहेको बताउनु भएको छ। विज्ञप्तिमा अगाडि भनिएको छ, समाचारको विषयलाई लिएर पत्रकारलाई धम्की दिनु प्रेस स्वतन्त्रता विरोधी कार्य हो। यस्ता कार्यको अनलाइन पत्रकार संघ कडा रूपमा निन्दा गर्दछ। यस विषयमा तत्काल कानुनी कारबाही गर्न र पत्रकारको सुरक्षामा गम्भीर बन्न सम्बन्धित निकायसँग अनलाइन पत्रकार संघ जोरदार माग गर्दछौँ।
बडा दशैंको पहिलो दिनदेखि नै सुरु भएको ललितपुरको खोकनामा मनाउने प्रसिद्ध सिद्धकाली जात्रा विभिन्न देवी देवताको नृत्य प्रस्तुत गरी मनाइएको छ।
खोकनाका स्थानीयले दशैंको सट्टा सिकाली जात्रा मनाउँछन्। घटस्थापनाको दिन सुरु भएको जात्रा अन्तर्गत शुक्रबार सिकाली मन्दिर परिसरमा विशेष जात्रा भएको थियो। त्यस क्रममा 14 जनाले मुकुट लगाएर देवताको भेष प्रदर्शन गरेका थिए। सो क्रममा 46 जनाले विभिन्न देवताको भेषमा नाच देखाउँछन्। त्यसपछि रुद्रायणीको मूर्तिलाई टोलटोलमा घुमाइन्छ। सप्तमीको दिन रुद्राणीको मूर्ति खोकनाको क्वाछेममा लगिन्छ। त्यहाँ पनि दिनभर जात्रा र नाच देखाइन्छ। अष्टमीको दिन रुद्राणीको मूर्ति ठुलो खोकना पुर्याएर पुनर्स्थापना गरिन्छ र देवी नाच प्रदर्शन गरिन्छ। घर घरमा पूजा गर्दै नवमीमा जात्रा सम्पन्न हुन्छ। घर घरमा पूजा गर्दै नवमीमा जात्रा समापन हुन्छ। विजयादशमीमा अन्य हिन्दू धर्मावलम्बी टीका र जमरामा रमाउँदै गर्दा खोकनावासी भने जात्रा सकेर आराम गरिरहेका हुन्छन्।
नाइस न्युज अपडेटमा अब छोटो विज्ञापनको पालो। विश्रामपछि पुनः स्वागत छ नाइस न्युज अपडेटमा। पुनः न्युज अपडेट विस्तारमा। ज्योति विकास बैंक र बतास समूह अन्तर्गतको इस्टर्न एजेन्सी बीच शुक्रबार 17 गते सम्झौता भएको छ। सम्झौता अन्तर्गत इस्टर्न एजेन्सीको सिफारिस प्राप्त ग्राहकहरूले आइसर ब्रान्डका गाडी खरिदको लागि ज्योति विकास बैंक मार्फत 705 सम्म कर्जा प्राप्त गर्ने भएका छन्।
सम्झौता पत्रमा ज्योति विकास बैंकको तर्फबाट बैंकका नायब महाप्रबन्धक सुशील कुमार शर्मा तथा इस्टर्न एजेन्सीका तर्फबाट इस्टर्न एजेन्सीका प्रमुख कार्यकारी अधिकृत दिमप्रसाद पौडेलले हस्ताक्षर गर्नुभएको थियो।
यस सम्झौता पश्चात ज्योति विकास ब्याङ्कबाट आइसर ब्रान्डका गाडी ग्राहकवर्गहरूलाई 750सम्म कर्जासहित सजिलै प्राप्त हुनेछ। बैंकको देशभरि फैलिएका 102वटै शाखाबाट उक्त सवारी कर्जा सेवाको लाभ लिन सकिनेछ। गुणस्तरीय प्रदर्शन र उत्कृष्ट सेवा मार्फत नेपाली अटोमोबाइल क्षेत्रमा मन जित्न सफल आइर्स ब्रान्डका गाडी खरिद गर्न ज्योति विकास ब्याङ्कको कर्जा सेवाले ग्राहकहरूलाई थप सहज पुर्याएको छ। इस्टर्न एजेन्सीले देशभर फैलिएको आफ्नो सञ्जालबाट सेवाग्राहीहरूलाई आइसर गाडी खरिद तथा बिक्री पश्चातको सेवा दिँदै आएको छ। यो ब्रान्डका स्कुल बसहरूले नेपाली बजारमा राम्रो स्थान ओगट्न सफल भएका छन्। स्कुल बसहरूमा लगानी गर्नका लागि ज्योति विकास ब्याङ्क सदैव तयार रहेको पनि जानकारी गराएको छ। हाल ज्योति विकास ब्याङ्कको 102 शाखा कार्यालय, एक एक्सटेन्सन काउन्टर तथा 41वटा एटिएम मार्फत सेवा उपलब्ध गराउँदै आइरहेको छ भने यसै आर्थिक वर्षमा थप नयाँ शाखा सञ्चालनमा ल्याउने प्रक्रियामा रहेको छ। साथै यस आर्थिक वर्षभित्र नै अन्य थप 25 स्थानबाट समेत एटिएम मार्फत सेवा प्रदान गर्ने तयारीमा रहेको छ। हालसम्म ब्याङ्कले 2,40,000 भन्दा बढी खाताबाट रु 30 अर्बभन्दा बढी निक्षेप सङ्कलन गरी 20,000 भन्दा ऋणीलाई 26 अर्बभन्दा बढी लगानी गर्न सफल भएको छ।
नेपाल आयल निगमले दशैंमा कुनै पनि प्रकारका इन्धन अभाव नहुने बताएको छ। केही दिनदेखि काठमाडौँ उपत्यका र देशका प्रमुख सहरहरूमा इन्धन खपत बढेको भन्दै उपभोक्ताहरूले आवश्यकताभन्दा बढी भण्डारण गर्न थालेका छन्।
तर निगमले चाडपर्वमा इन्धन अभाव नहुने तथा सहज आपूर्तिका लागि प्राप्त व्यवस्था गरिएको भन्दै नआत्तिन आम उपभोक्तालाई अनुरोध गरेको छ। खाना पकाउने ग्यास, पेट्रोल, डिजेल तथा मट्टीतेल समेत आवश्यकता भन्दा बढी भण्डारण नगर्न समेत निगमले आग्रह गरेको छ। केही दिन यता काठमाडौँ उपत्यकाका पेट्रोल पम्पहरूमा इन्धन भर्न साना ठूला सवारी साधनहरूको चाप बढेपछि निगमले यस्तो औपचारिक रूपमै जानकारी गराएको हो। निगमले चाडपर्वको समयमा सहज तरिकाले इन्धन वितरण गर्न आफ्ना सबै डिपोहरूमा क्षमता अनुसार इन्धन भण्डारण भइरहेको दावी गरेको छ। दशैंमा पनि पाइपलाइनबाटै पेट्रोलियम ढुवानी नियमित हुने भएकाले अभाव उत्पन्न नहुने निगमले जनाएको छ। काठमाडौँ उपत्यकामा सामान्य अवस्थामा दैनिक 500 किलो लिटर पेट्रोल खपत हुने गर्छ।
नाइस न्युज अपडेटमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानी तालिबान समूहको प्रतिनिधिमण्डल र पाकिस्तान बीच शान्ति वार्तालाई पुनः सञ्चालन गर्ने विषयमा बिहिबार सहमति भएको छ।
अमेरिकी मध्यस्थतामा वार्ता चलिरहेको र वार्ता सहमति नजिक पुगेको बताइएको समय अफगानिस्तानको काबुलमा भएको एक विस्फोटमा एक अमेरिकी कर्मचारीको मृत्यु भएपछि राष्ट्रपति डोनाल्ड ट्रम्पले सेप्टेम्बरको सुरुमा अकस्मात तथा एकतर्फी रूपमा तत्कालका लागि वार्ता अवरुद्ध भएको घोषणा गर्नुभएको थियो। तालिबान राजनीतिक आयोगको एक प्रतिनिधि मण्डलले पाकिस्तानी विदेश मन्त्री शाह महमुद कुरेशीलाई उहाँको मन्त्रालयमा भेट गरी शान्ति वार्ता पुनः आरम्भ गर्ने विषयमा छलफल भएको पाकिस्तानी स्रोतले जनाएको छ। आयोगका प्रमुख मुल्ला अब्दुल घानी बराडर नेतृत्वको 12 सदस्यीय प्रतिनिधि मण्डलमा आयोगका वरिष्ठ सदस्यहरू रहेका थिए। सन् 2013मा आयोगको गठन भएपछि अफगानी तालिबानी प्रतिनिधि मण्डलको यो पहिलो भ्रमण हो। पाकिस्तानी विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा सहमतिबारे जानकारी गराउँदै मन्त्री कुरेशीले हाल अवरुद्ध शान्ति वार्ता छिट्टै सुरु हुने बताउनु भएको छ।
अब खेलकुद समाचार। भुटानमा हुने तेस्रो संस्करणको महिला साफ अन्डर 15 च्याम्पियनसिप खेल्ने नेपाली टिमको विदाई गरिएको छ।
शुक्रबार ललितपुरको साधोबाटो स्थित एम्फा कम्प्लेक्समा एक कार्यक्रमको आयोजना गरेर भुटान जाने 31 सदस्यीय नेपाली टिमको विदाई गरिएको हो। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र मानार्थ उपाध्यक्ष क्षितिज पराजुलीले नेपाली टिमलाई औपचारिक विदाई गर्दै शुभकामना व्यक्त गर्नुभएको हो। नेपाली टिम असोज 20 गते सोमबार भुटानतर्फ प्रस्थान गर्नेछ। नेपालले भारतसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले भारतसँग असोज 22 गते खेल्नेछ। यस्तै नेपालले असोज 24 गते बङ्गलादेश, असोज 26 गते आयोजक भुटानसँग पनि खेल्नेछ। लिग चरणको खेलपछि शीर्ष दुई टोलीले उपाधिका लागि खेल्नेछन्। गत संस्करणमा नेपाल चौथो भएको थियो। भुटान जाने खेलाडीमा सुनकला राई, कुमारी तामाङ, मनिषा राउत, अनु राई, ममता पुन, मनमाया दमाई, निकिता थोकर, सुरक्षा सुक्रिया, अमिषा कार्की, पुष्पा गुरुङ, मन्दिरा राई रहेका छन्। त्यस्तै सरा बज्राचार्य, सरू हमाल, प्रीति राई, पूजा थापा, सावित्री किसन, सबिना चौधरी, सुषमा घरती मगर, अस्मिता राणापाल, मन्जु कुमारी खड्का, प्रतीक्षा चौधरी, देव्या मगर र लीला जोशीले समेत भुटानको यात्रा गर्नेछन्। नेपाली टिमको मुख्य प्रशिक्षकमा राकेश श्रेष्ठ, सहायक प्रशिक्षकमा भगवती थापा र गोलकिपर कोचमा मिनबहादुर बस्नेत रहेका छन्। भुटानको थिम्पूमा हुने प्रतियोगिता असोज 22 देखि 28 गतेसम्म सञ्चालन हुनेछ।
नाइस न्युज अपडेटको अन्तमा मुख्य न्युज अपडेटहरू पुनः एकपटक। आज बडा दशैंको छैटौँ दिन घर घरमा कात्यायनी माताको पूजा आराधना। कात्यायनीको पूजा गरेमा रोग, शोक, भय, दुःख, दरिद्र जस्ता सङ्कट नाश हुने धार्मिक विश्वास। दशैं मनाउनका लागि काठमाडौँ उपत्यकाबाट झन्डै 18 लाख भन्दा बढी यात्रु बाहिरिए। नागढुङ्गा क्षेत्र लगायतका नाकामा गाडीको जामलाई मध्यनजर गर्दै प्रहरी निरीक्षकको नेतृत्वमा ट्राफिक व्यवस्थापन। नयाँ संविधानले सबैको अधिकार प्रत्याभूत गरेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाको भनाई। समाजमा हुने कुरीति विसङ्गतिलाई समाज रूपान्तरणका साथ हटाउनु पर्ने जिकिर। कालोबजारी र गुणस्तरहीन वस्तुको बिक्री वितरण गर्नेलाई हुने कारबाहीको दायरा बढाउनु पर्ने सामान्य प्रशासन मन्त्री पण्डितको भनाई। उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्नेलाई कारबाही गर्न बलियो कानुन बनाउनु पर्नेमा जोड। र भुटानमा साफ खेल्ने महिला टिमको विदाई। यिनै न्युज अपडेटहरूसँगै अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।